अस्तित्वको लागि, आफ्नो मुक्तिको लागि महत्त्वपूर्ण समयको परवाह नगरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तमाम मेरा अहिन्दू मूलवासी मंगोल बुवा आमा, दिदीभाइ, दाजुबहिनी तथा मित्रहरूलाई मंगाेल नेशनल अर्गनाइजेशन गोर्खा जिल्ला सभा तथा मेरो व्यक्तिगत तर्फबाट जय मंगोलको क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। आदरणीय मूलवासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरू, देशैभरि बम हान्दै हिँड्ने क्रममा आज हामी पाल्पा जिल्ला ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रमको मौकामा पाल्पाको तानसेनमा जम्मा भइसकेका छौँ। बम हामी पनि हान्छौँ, बम विगतमा बाहुन र क्षेत्रीले पनि हानेकै थिए। उनीहरूले बम मान्छेलाई हान्थे र मान्छे मार्थे। हामीले पनि बम हान्छौँ, हाम्रो बमले विचारद्वारा विचारलाई हानिन्छ। उनीहरूले बम हान्दाखेरि थानकोटमा पनि हान्थे, कालीकोटमा पनि हान्थे, गोर्खामा पनि हान्थे, दोलखामा पनि हान्थे, तर 6-6 महिनाको अन्तरमा हान्थे। मंगाेल नेशनल अर्गनाइजेसनले बम हान्छ, 6 महिना कुर्नु पर्दैन, एकै महिनाको अन्तरमा हान्छ। फरक के छ भने उनीहरूलाई कालीकोटमा बम हान्दा जुन मान्छे प्रयोग भएको थियो, थानकोटमा हान्दा पनि त्यही मान्छे प्रयोग हुन्थ्यो र 6 महिना बाटोको खेवा लाग्थ्यो, बाटोको म्याद लाग्थ्यो। मंगाेल नेशनल अर्गनाइजेसनलाई विचारको बम हान्न त्यस्तो पूर्वदेखि पश्चिमसम्म त्यही मान्छे हिँडाएर लगिरहनु जरुरी छैन। अस्ति भर्खर सुर्खेतमा एक महिना पहिला पनि बम हान्यो, सुर्खेतकै मूलवासी मंगोलद्वारा हान्यो। त्योभन्दा पहिला धरानमा हान्यो, धरानकै मूलवासी मंगोलद्वारा हान्यो। पाल्पामा आज हान्दैछौँ, पाल्पाकै मूलवासी मंगोलहरूले बम हान्दैछन्। र अब एक महिनापछि फेरि झापामा पनि हान्दैछौँ, झापाकै मूलवासी मंगोलहरूले बम हान्दैछन्। त्यसैले डाक्टर गोपाल गुरुङले आजभन्दा करिब 50 वर्ष पहिला देख्नुभएको सपना र कल्पना जो छ, आज बुद्धलाल मेचेको पालामा आइपुग्दाखेरि इच्छा र चाहनामा बदलिसकेको छ, ताकि यो देशको मूलवासी मंगोल आफै मालिक भएको सपना र कल्पना गोपाल गुरुङले देख्नुभएको थियो भने हामी सपनामा मात्रै सीमित हुँदैनौँ, चाहना र इच्छा राखेर अगाडि बढिसकेको छ। र यसै क्रममा पाल्पा मंगाेल नेशनल अर्गनाइजेशन पाल्पा जिल्ला सभा, विशेष गरी सभा अध्यक्षज्यू तुलवीर दर्लामीज्यू यो कार्यक्रममा र यो युद्धमा, यो 21औँ शताब्दीको पहिलो र अन्तिम युद्धमा सफल भइसक्नु भएको छ। र हिजो मात्रै नवनिर्वाचित पदाधिकारीहरूलाई पनि शुभकामना र सफलताको, प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो सफलताको भेल उर्लिन आएपछि अब पद र पैसाको लोभमा जनजाति कुकुरभन्दा पनि तल्लो सरहको एउटा यो पद एउटा चाहिँ नि यो स्वीकार्नेहरूले पनि अब बाहुनसँग युद्ध लड्ने रे। बाहुनले र क्षेत्रीले नै लगाएर बाँकी भएको धागो हातमा बेरेर उनीहरूले नै एउटा आतङ्ककारीको, आतङ्कको एउटा सङ्केत चिन्ह हाम्रै मूलवासी पुर्खा, मूलवासी मंगोल पुर्खाहरूको रगतमा होली खेलेको सङ्केत स्वरूप अबिरको टीका लगाएर उसैको मालिकसँग लड्ने रे। यो दिउँसै ढाँट्ने कुरा हो कि होइन? त्यसैले जनजाति आदिवासी अर्थात् आएको बासीहरूको नेताहरूले यो बुझेको छ कि छैन, उनीहरूको हैसियत भनेको कुकुरभन्दा मुनिको नै हो। म यसलाई पुष्टि गर्न चाहन्छु।
यो जनै लाउँदाखेरि, डोरा लाउँदाखेरि रक्षाबन्धन भनेर लाइन्छ। जुन बाहुन र छेत्रीलाई रक्षा गर्ने हो भने बाहुनको गाडी त्रिशुलीमा जानु पनि पर्ने थिएन, कुनै बहिनी विधवा पनि हुनु पर्ने थिएन, दासढुङ्गा काण्ड पनि घट्ने थिएन, दरबार हत्याकाण्ड पनि घट्ने थिएन। जुन जनै लाउँदाखेरि बोल्ने गरेको मन्त्र एन बद्धो दान बेद्रो बलिराजे महाबल तेन्तो प्रतिबद्धमे नमो रक्षे माचल माचल, यसको अर्थ नबुझिकन जुन ग्रहण गरेको छ, अर्थात् यो बन्धन मैले तँलाई यो उद्देश्यले बाँध्दैछु जुन प्रकारले तेरो दानवीर महाबल बलिराजालाई मेरो पुर्खाले बाँधेको थियो, तेन्तो त्यसैले प्रतिबद्धमा तैँले पनि त्यसमा प्रतिबद्ध रहनु र जनजाति सूत्र भएर नमो रक्षे बाहुनको रक्षा गर्नु, यो बाचा बन्धनबाट कहिले पनि हलचल नहुनु, माचल माचल भनेर बाँधेर गएको हुन्छ। र अर्को एउटा प्रमाण पेश गर्न चाहन्छु म। जनजाति भनेको कुकुरभन्दा सानो नै हो। म बाल्यकाल हुँदाको घटना यहाँहरूलाई बताउन चाहन्छु। जब अब समाज हो, हामी सामाजिक प्राणी हो, मानवता नै हो, मितेरी साइनुपर्छ बाहुन छेत्रीसँग, अब निम्तो गर्नै पर्यो भोजभतेरमा। अब बाहुनलाई छुट्टै अब के अरे चामल ठिक पार्नुपर्ने, अब खसीको सपेटाहरू राम्रो राम्रो ठिक पारिदिनु पर्ने, अनि आएर पकाउँदाखेरि मिस्टेकले हामीले छुइदियो भने अनि चाहिँ अब जनजातिले छुइदिएपछि खान मिल्दैन, के गर्ने त बाजे भनेपछि म उपाय लाउँछु। के उपाय लाउने? 5 मिनट घिउ तुरुन्त खोजेर ल्याउनु पर्यो। अब घिउ हालेपछि चोख्यो, घिउ हालेपछि खान मिल्यो। त्यसपछि फेरि आएर कुकुरले छुइदियो। अब गुरुङले मगरले छोएको त नखाने, बाहुनले कुकुरले छोयो के खान्थ्यो? तर कहाँ त्यस्तो हुन्छ, त्यहाँ घिउ हालिसकेको छ, कहाँ छोड्छ बाहुनले? अनि मन्त्र बनायो, कालो कुत्तम अति उत्तम, खैरो कुत्तम तथैव च। कालो कुत्ता अति उत्तम हो, खैरो कुत्ता त महाउत्तम। त्यसैले हामीलाई कालो कुत्ता र खैरो कुत्ता भन्दा नि सानो बनाउँदाखेरि पनि हामी चुप लाएर अब बस्ने कि नबस्ने? त्यसैले अब अन्तमा फेरि पनि नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिँदै, कार्यकालको सफलताको शुभकामना दिँदै र यहाँहरू पनि व्यस्त समयको बावजुद मलाई धैर्य धारणा गरेर सुनिदिनु भयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिँदै अब सानो कोसेली पस्केर म बिदा हुन चाहन्छु।
हे तानसेनको बजारमा जम्मा भा छौँ मंगोल, तानसेनको बजारमा जम्मा भा छौँ मंगोल, पाल्पाली मंगोलहरूलाई गोर्खाको जय मंगोल, गोर्खाको जय मंगोल। बाहुनले देश खाइसक्यो साथी, के हेरी बस्या मुलबासी, जय मंगोल छ जलो झोरले है। म आउँछु पश्चिमैबाट, तिमी आऊ पूर्वैबाट, भेटौँला तानसेनमा ओर्ले है, भेटौँला तानसेनमा ओर्ले है। स्याबास।
मंगोल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनुहोला र बेल बटन दबाइदिनुहोला। म हार्दिक अनुरोध गर्दछु। जय मंगोल सबैलाई।